आज सन्डे, लङ विकेन्डको सेकेन्ड डे। आजको हाम्रो तयारी चाहिँ छ, के के तयारी छ मम्मी, भन्नु ल।
आज मोमो बनाउने तयारी। यहाँ पिठो मुछेको छ, यहाँ किमा बनाएको छ, यहाँ अचारको लागि तयारी छ।
पिठो मुछे। यहाँ किमा तयार भएको छ। खै अचार देखाउनु। अचार तयार छ, ब्लेन्ड गर्न बाँकी छ।
तयार छ, बाँकी छ।
अनि त्यसपछि मोमो चाहिँ रफली 1-1.5 घन्टापछि बनाउने हो नि त।
सुरु गर्ने।
ल, आज चाहिँ मोमोको डे। कल। हजुर।
ल यो ल।
हामी मोमोको सबै तयारी गरेर भ्याएपछि हामी चाहिँ प्लान्ट्सहरू हेर्न जान लाग्छौँ, पछाडि र अगाडिको, होइन हो?
त्यही हो। यसो हेरौँ न बारीमा भनेर, अनि फुलहरू हेर्ने।
ल ल, त्यसो भए पहिला सुरु अगाडिबाट गरौँ न त। ल।
ढोकानिरको फुल, ढोकानिर कति राम्रो फुल छ यो। यस्तै उहाँ हामी आएपछि लगाएको फुल हो, यति राम्रो भएको छ। अनि यो फुल पनि कति कति सानो थियो। अनि यो फुल हामी आउँदाखेरि मरिसकेको थियो। अलि पानी हाल्दा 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 यो फुल यस्तो झाइयो कि के राम्रो भएको
यो फुल त नेपालमा लोप भएको अरे नि।
छ।
भएन?
कति मान्छेले उ गर्छन् के सुगरको औषधि अन्त खुब खान्छ मान्छेले यो।
ठिक छ।
यो फुल पनि हामी आउँदा सानो थियो, अहिले यति ठुलो भएर यति राम्रो फुलेको कि पूजा गर्नलाई फुल टिपेर।
यो त साँच्चै मैले ख्यालै गरेन भाइ, यो फुल त साँच्चै एकदमै सानो थियो यो फुल है, अहिले चाहिँ एकदमै ठुलो भएछ।
यति सानो थियो, पानी राख्दा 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 र पानी राख्दा राख्दा यति ठुलो भयो कि पूजा गर्नलाई फुलहरू बाहिर जानै पर्दैन।
बाहिर जानै पर्दैन।
तर यसो मर्निङ इभिनिङ वाक गएका बेलामा मैले चाहिँ भेट्टाएर लिएर आउँछु। जे होस् यहाँ फुल पाइन्छ प्रशस्त। केरा फुल टन्न थियो यहाँ, केरा फुल थियो। यो केरा फुल चाहिँ टन्न थियो, पुरानो पुरानो फाँडिँदै जाँदै गर्दाखेरि अहिले पुरा यस्तो राम्रोसँग निस्किरहेको।
यहाँ चिल्ली पनि छ नि होइन र?
अनि कति हिजो टिपेको नि म, कति धेरै थियो यो, तर हिजो टिपेको धेरै थियो।
चिल्ली टिपिसक्नु भएछ सबै खुर्सानी।
यो दुईवटा दुईवटा छ। अनि त्यसपछि यो मखमली फुल यस्तो तिहारको बेलामा तिहारको याद आइरहेको अहिले मलाई। यो यति राम्रो छ कि त्यही लिएर आएर यहाँ दुईवटा बेडमा लगाइदिएको है, यस्तो राम्रो भयो कि के भन्नु।
यो हजुर आएपछि गरेको र सबै?
म आफै रोपिया हो कि यो फुल, यो पनि यो फुल म आफै रोप्या हो। यो पनि यहाँ पछाडि थियो, यो पछाडि थियो, पछाडिबाट लिएर आएर यहाँ ल्याएर लगाइदिएको यो पनि।
ए, यहाँ अर्को पनि फुल छ यहाँ मिक्स।
अनि त्यसपछि
यहाँ स्नेक प्लान्ट पनि राखेको छौँ हामीले।
यो चाहिँ कहाँ थियो पहिला, यो उता थियो कि उसमा, यहाँबाट त्यहाँबाट सारेको।
उता त्यो सारेको यो प्लान्ट चाहिँ
अनि यो पनि राम्रो भएको छ। दुबोले पुरा ढाकेको थियो, अहिले दुबो गलेर तल तल गयो। अनि यताको पनि त्यही हो, सेम त्यही हो केरा फुलको। अनि यो छ, यो यति राम्रो भएर आएको छ। म चाहिँ धोबी चल्लाको फुल टिप्छु त्यहाँ, अनि यो फुल टिप्छु, फुल टिप्नु केही छैन। अनि यो के भन्छ भने लेमनको ग्रास कस्तो सानो थियो, पानी राख्दा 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 अहिले खाएर नसकिने लेमन ग्रास भयो।
लेमन ग्रास।
तर यो कागतीलाई चाहिँ अलिकति खर्च भएछ बढी, यो फुल्छ फल्दैन यसको चाहिँ अलिकति
यो कागती चाहिँ बनिङ्सबाट किनेर ल्याएको हो कागती। मल पनि राम्रै गर्छ, तर खै के भयो के भयो, यो कागती चाहिँ हुन सकेन।
फुल्छ अनि फल्दैन।
यति नै हो नि त। अब पछाडि गएर हेरौँ ल।
ल हुन्छ।
आज त्यो पछाडि घाँसमा इरिगेसनको पनि काम गरौँ भन्ने प्लान गरेको छु। इरिगेसन चाहिँ छ यसमा छन चाहिँ, तर अहिले यो इरिगेसनको चाहिँ पाइप मैले डिस्कनेक्ट गरेको भएर यसमा पानी आएको छैन र म्यानुअल पाइप राखेको छु। अब होपफुली यो चाहिँ यहाँनिर सेटअप गरेर भ्यायो भने चाहिँ हुन्छ। यहाँ छ टाइमरहरू, तर यो टाइमर चाहिँ अलिकता इस्यु देखाइरहेको छ। अब यसलाई फिक्स गर्ने कोसिस गर्छु मैले। यो चाहिँ हाम्रो घरको करेसा बारी सागहरू छ,
साग त धेरै खाइयो नि,
अनि त्यहाँनिर चाहिँ काँक्रो छ, यहाँ सिमी लगाएको छ।
सिमी फुलिसकेको छ।
सिमी फुले हा?
ए यहाँ फुलेछ, सिमी फुल्न थाल्यो है।
कहाँ छ खै?
ए यता सिमी फुल्यो,
सिमी फुल्न लागेको छ यहाँ।
फुलेछ, यता फुल्दै फुल्दै गएको छ। यो टमाटर फलिसक्यो, टमाटर फलिसक्यो नि, ए टमाटर फलिसक्यो।
टमाटर खै? ए टमाटर पनि भएछ।
अझ धेरै यता छ, यता छ धेरै ठुलो,
टमाटर देखेछ कि नै है, यहाँनिर छ टमाटर।
यता छ कि ठुलो। यो साग हो, त्यहाँ धनियाँ लगाएको छ, यो टमाटर।
सागहरू यहाँ छ। ए यहाँ पनि रहेछ टमाटरहरू।
टमाटर यहाँ नि भए।
टमाटर यहाँ ठुलो धेरै धेरै। यो यहाँ छ, कहाँ अरे? ऊ त्यहाँ छ, त्यहाँ छ, देखियो नि फलेको।
यहाँनिर पनि भए टमाटर, यही टमाटर यहाँनिर पनि भए।
सुन्तला फलेको पनि देखाउ न अब। ऊ त्यहाँ छ, तिनवटा एकै ठाउँ छ नि।
टमाटर पनि फलेछ राम्रोसँग। अनि त्यसपछि है
सुन्तला कस्तो फल्यो, सुन्तला त सुन्तलै छ।
यहाँ किरा पनि छ, किराले कति अलि खाएको छ चाहिँ।
सुन्तला पाक्न पनि थालिसकेछ,
अनि
पाक्न पनि थालिसकेछ सुन्तला त।
सुन्तलाहरू छ है,
सबै
सुन्तला पाके जस अहिले चाहिँ जस राम्रै सुन्तला भएछ।
यहाँनिर रहेछ के सबै आउँछ, कति छ सुन्तला।
सुन्तलाहरू घरकै सुन्तला हो यो। यो हामीले सायद अल्टरनेट इयरमा मात्रै फल्ने रहेछ क्या यो।
एक वर्ष बिराएर साथै
लास्ट इयर चाहिँ खान पाएको थिएनौँ हामीले, योपालि चाहिँ राम्रै फल्यो। माथि माथि पनि छ कि मजाले फल्यो सुन्तला पनि।
सिमी यहाँ पनि फुलेछ।
सिमी फुले है। यहाँ चाहिँ मैले त्यो यहाँ यो पाइप जोडिएको छ, यो मोटर छ यसमा, तर यो मोटर भएको पाइपलाई चाहिँ मैले अर्को पाइपसँग जोड्न कोसिस गरिरहेको छु। त्यसको लागि चाहिँ मैले सबभन्दा पहिला यो पाइपलाई डिस्कनेक्ट गर्नुपर्छ। यहाँ यो पाइपलाई डिस्कनेक्ट गरेर अर्को पाइपसँग जोडेर अनि यो मोटर युज नगरौँ भन्ने प्लान हो खास। तर यो पाइप यहाँबाट निस्किने खोजेन भनेपछि मैले सायद यसलाई पाइपलाई
के होला अरे, टाइप भयो होला कि
यहाँनिर काटिदिएँ। यो पाइपलाई चाहिँ
छोटो होला नि, हुन्न।
छोटो छोटो नहोला होइन, अर्को पाइप जोड्न मिलिहाल्छ नि। त्यसपछि अब यो पाइप र यो पाइप जोड्ने हो भने यो पाइप चाहिँ अर्को धारामा कनेक्टेड छ। अब समस्या चाहिँ के छ भने यो निकाल्नुपर्छ। मैले यो निकाल्दा मैले यो युज गरेर यो आफू नहुँदा पनि सबै कुरा सजिलैसँग होस् भन्नेको लागि ओके यो गरेको। यो र यो पाइप मैले जोडेपछि अब होपफुली सक्सेस हुन्छु म यति भएपछि। Let's see है त, मैले भनेको कुरा पुरा भयो कि भएन। गरियो आज सबै कुराहरू, पानी चाहिँ पाइप साइप जोडेर सबै कुराहरू कोसिस चाहिँ गरेँ म होइन। तर मलाई चाहिँ यहाँनिर मसँग चाहिँ कनेक्टर चाहिँ कस्तो कनेक्टर भयो भने यो कनेक्टर भयो, एल कनेक्टर, स्ट्रेट कनेक्टर भयो भने चाहिँ सायद अलिकति प्रेसर कम, प्रेसर ठिकै हुन्थ्यो। प्रेसर पुगेन त्यहाँनिर त्यो स्प्रिङ्कलरको लागि। त्यो चाहिँ यहाँ अब बनिङ्स गएर लिएर आएर हेर्नु पर्ला कनेक्ट गर्नलाई होइन। अब भएपछि हेरौँला। यहाँ अघि पनि के के भन्ने भएको?
ए होइन, आज बल्ल भिडियोमा हेरेँ कि मैले प्लान्टहरू, अहिलेसम्म हेरेकै रहन्छु भन्ने थाहा भयो।
कुन प्लान्टहरू?
यहाँ पछाडिको बारी।
ए
मैले हेरेकै रहन्छु, यहाँ त टमाटर फल्या रहेछ, के के फल्या रहेछ। म आउँदिनँ नि त पछाडि।
भनेपछि अब आउनु पर्यो भने हो नि त।
आउनु पर्यो भन्दा पनि नआए नि चल्दो रहेछ।
हेलो गरेछ बाबुले ती। कस्तो छ?
कति राम्रो बिहार देखेको थिएन जीवनमा।
राम्रो भयो हो? ल ठिक छ। जीवनमा टमाटर देख्न थिएन तपाईँले?
होइन, त्यस्तो देखेको थिएन।
ए ए भने जस्तै सुरुमा मसँग चाहिँ यो एल कनेक्टर थियो नि होइन, यो चाहिँ मैले हामीलाई काम गर्ने यसमा चाहिँ जब पानी यहाँबाट आयो तब प्रेसर डिभाइड भएर अनि त्यो काम भएन, मैले खोजेको कुरा चाहिँ भएन। त्यसैले म बनिङ्स गएर चाहिँ मैले स्ट्रेट कनेक्टर लिएर आएँ अनि त्यो जोडेको छु। यो पाइप चाहिँ सायद यो पाइप चाहिँ धारामा कनेक्ट भएर यो चाहिँ मोटरमा गएको। यो पाइप चाहिँ जुन पाइप धाराबाट आएको पाइप हो यो, यो चाहिँ यहाँ सिधै मोटरमा कनेक्ट, पानीको इन्फ्लो भयो। यो चाहिँ भर्खरै मोटर अन गरेर अब धारा अन गरेर हेरौँ होइन। धारा चाहिँ यहाँ छ। सो त्यो चाहिँ राइटको कनेक्सन हो कि लेफ्टको हो? लेफ्टको हो। सो लेफ्टमा हालौँ। अनि त्यसपछि अन भयो। अन भएपछि इरिगेसनको लागि चाहिँ धारा चाहिँ अन भएको छ। अहिले चाहिँ सक्सेस भएको छौँ हामी। देखिएछ कि देखेको छैन होइन, तर पानी चाहिँ आउन सुरु भएको छ चारवटामै। त्यहाँ छ अर्को, यहाँनिर छ अर्को, ए पानी। त्यसपछि अर्को छ। अहिले एकदमै विड आएको भएर चाहिँ अलिकता घाँस राम्रो भएको छैन। अर्को चाहिँ यहाँ छ है, पानी गएको छ। यहीँ गर्दै बसेँ मैले आज यो आफ्टरनुनभरि इरिगेसनको लागि। अनि अन्तिम चाहिँ यहाँनिर छ है, अन्तिम चाहिँ यहाँनिर भएको छ इरिगेसन। एउटा सेन्टरमा पनि छ, त्यो सेन्टरको पाइप चाहिँ मैले डिस्कनेक्ट गरेको छु। सो फाइनल्ली मैले अब यसमा चाहिँ टाइमरहरू राखेर, सबै टाइमर राखेर अनि आफू नहुँदाखेरि पनि सबै कुराहरू चाहिँ हुने तरिकाले चाहिँ सेटअप गर्ने प्लान छ। र अर्को चाहिँ मैले के पनि गरेको छैन, जस्तो यहाँनिर राइट गर्दाखेरि चाहिँ हाम्रो सागहरूमा जान्छ, लेफ्ट गर्दा चाहिँ घाँसमा जान्छ। घाँस भनेको चाहिँ लनमा जाने भयो। अनि राइट गर्दाखेरि चाहिँ उता सागहरूमा जान्छ। अब म चाहिँ यहाँ राइटमा राख्छु। अनि त्यसपछि चाहिँ हेर्ने हो भने चाहिँ यहाँनिर यसरी स्प्रिङ्कलरहरू अन छ, तर देखि स्प्रिङ्कलर अन छ। अनि स्प्रिङ्कलरहरूले मजाले पानीहरू राख्छ। स्प्रिङ्कलरहरू सब तयार भएको छ। अहिले चाहिँ सबै ठाउँमा छ स्प्रिङ्कलर चाहिँ। अब देखिसक्यो नै यहाँ छ। त्यो स्मार्ट मोटरको स्विच हो। सो त्यो मोटर चाहिँ मैले एलेक्साको एपबाट मजाले अन गर्न, एलेक्साको एपसँग कनेक्टेड छ त्यो। सो त्यसमा चाहिँ एउटा टाइमर रुटिन सेट गरेपछि चाहिँ अनि त्यो चाहिँ सर्टेन टाइममा अनि त्यो चाहिँ अनि ट्याप टाइमरसँग सिङ्क्रोनाइज गराएर अनि पानीको फ्लोलाई कन्ट्रोल गर्न दिन मिल्छ। So it's all automated. अझ अलिकति काम त बाँकी छ, त्यो काम चाहिँ अब आजलाई पुग्यो। अब हाम्रो सुरुमा भने जस्तै मोमो बनाउनु पर्छ। त्यो मोमो बनाएर भ्याएपछि प्रोभाब्ली भोलि पनि लङ छुट्टी छ, भोलि गएर भ्याउन कोसिस गर्छु होपफुली। Let's see. अनि डिग इन गरेर त्यसलाई ढाक्नु पनि पर्यो। अनि अलिकति टाइडी अप होस्, मान्छे हेर्दाखेरि नअल्झियोस् होइन, अल्झियो भने चाहिँ हुन्छ। सो अब चाहिँ हामी मोमो बनाउनुतिर लाग्नु पर्ला जस्तो लाग्यो। ल अब हाम्रो बाहिरको काम सबै कुरा सकिएपछि चाहिँ अब आज चाहिँ हामी अब मोमो फाइनल सुरु गर्न लाग्यो। अब म पहिला अचार ब्लेन्ड गर्छु।
फाइनली अचार।
हजुर?
फाइनली अचारतिर गयो।
फाइनली अब हामीले मोमो बनाउन सुरु गर्छौँ।
अब हामी सुरु गर्न लाग्यौँ।
अनि यो अचार चाहिँ कस्तो भएको छ कुनै, पिरो हाले छैन अहिले, बुवाले पिरो खानुहुन्न भनेर। तयार भयो मोमोको अचार। अब यसलाई एकछिन फ्रिजमा राख्छौँ हामीले, त्यसपछि अनि ऱ्याप गर्छौँ and then we will have some momos today.
ए पिठो।
Finally अब मोमो कार्यक्रम किमा बनाउनलाई किमा चाहिँ यहाँ रेडी छ। किमा कता छ त? किमा यहाँ रेडी छ। चाहिँ यतातिर रोल गर्दै हुनुहुन्छ, के रोल रे? ऱ्याप बनाउँदै हुनुहुन्छ होइन? ल।
बेल्दैछु मोमो।
ल।
आज मोमो खाने ए।
के हो? चिया टी भनेको एउटै हो होइन? फाइनली मैले मोमोको ऱ्याप पाइसकेँ। अब यहाँनिर मोमो राख्ने। खासै त्यति राम्रोसँग त आउँदैन, तर त्यही पनि अब जतिखेर घर खानालाई जे होस् पुग्छ।
भइहाल्छ नि।
अनि त्यसपछि यसरी ऱ्याप गर्ने। अनि हामीले फ्रोजन पनि गर्ने भनेको छ, त्यही भएर हामीले पहिला चाहिँ फ्रोजनको लागि मोमो तयार पार्ने, अनि त्यसपछि पहिला फ्रोजनको भ्याएपछि अनि बल्ल आज खानाको लागि राख्ने भनेको छ। सो ल अब मोमो कति बनायो, कति बेर लाग्छ हामीलाई बनाउन, हेर्दै जाऊँ।
हजुर।
अहिले पनि यहाँ बाबुलाई लिएर बसेको छ, तर केही पनि गर्ने होइन होला होइन?
हजुर। हजुर हजुर, बाम्रे पानी। हेलो गरिदिउ।
हेलो।
के हो र?
मोमोको पिठो अलिकति साह्रो भयो।
नगर्नु न।
रमाइलो हो।
जे पायो त्यो बुढो, बन्द गर्नु। म सानी हाँसेँ, म हाँसेको थिएँ। बल्ल हुँदैन।
फाइनल्ली सकियो होइन त?
सकियो मोमो बनाएर।
यति चाहिँ अब रहेछ, अहिले स्टिम गर्ने हो। यता चाहिँ बाबुलाई खुवाइदिनु लागेको छ अभिले होइन? अनि यहाँ चाहिँ हाम्रो तयार भएको छ मोमो पकाउनको लागि। अनि अब बाबुको खाना तयार भएपछि अनि हामी खान्छौँ मोमो। अनि let's see how that's gonna taste like. मोमोको तयार हुन लाग्यो, अचार राख्दैछ अभिले।
बाबालाई चाहिँ गइसक्यो, त्यही भएर तिनजना मात्रै छौँ हामी अहिले। कस्तो जुसी भएको है बुढो।
हो।
मजाको जुसी भयो, हेर्दै देखिन्छ।
खाँदा पनि थाहा हुन्छ, जाँदा पनि राम्रो होस् होइन। अनि यो चाहिँ यसरी यहाँ जान्छ। ल बुवाले खाना खाँदै हुनुहुन्छ। बुवा कस्तो छ मोमो?
धेरै मिठो।
मिठो छ?
मिठो, धेरै मिठो।
कति वर्षपछि खानुभयो यस्तो मोमो?
भएन महिना।
महिना एक। ल ठिक छ, ल हुन्छ।
भन्दा नि कति भयो।
बेबीले नि खाना खाँदैछ।
खाना खाँदैछु बाबा म भन न।
बेबीको खानामा छ घरै बनाएको नगेट्स, पम्किन अनि राइस। फाइनल्ली मोमो रेडी भयो। अब हामीले मोमो खान्छौँ।
मिठो भएको।
Let's see कस्तो टेस्ट भएको छ।
के भयो?
See what it's looking like.
हजुर, के गरेको? यो चाहिँ जुसी भएको मोमो।
मिठो छ।
आमा, यो त डेन्जरै भएछ क्या आजकल त।
मोमो चाहिँ यस्तो छ है।
कस्तो मिठो यार, मिठो भयो। मोमो मिठो थियो, एकदमै जुसी, एकदमै मिठो लाग्यो मलाई त। कस्तो मिठो थियो। थोरै थोरै सायद मेबी 1 मिनट या 30 सेकेन्ड कम पाकेको भए अझ बेस्ट हुन्थ्यो, नत्र चाहिँ मिठो थियो।
यो तर आज अलिकता मोमो खाँदाखेरि चाहिँ अचार चाहिँ एकदम धेरै पिरो भएर खासै इन्जोय गरे जस्तो नि भएन। तर ओभरअलमा चाहिँ मोमो एकदम जुसी र मिठो बनेको थियो, सबैले राम्रै मानेर खाइयो।
लाग्यो मोमो?
मोमो एकदम मिठो लाग्यो। 2 प्लेट मोमो सिद्धियो अनि 2 गिलास कोक पनि सिद्धियो। यति मिठो लाग्यो, तर पेट भरियो, मुख चाहिँ भरिएन। तर नखाने, भोलि खाने अब।
छ मोमो अझै खानुहुन्छ? ए।
तर चाहिँ धेरै भयो, धेरै खान हुँदैन। अचार चाहिँ आज यस्तो कि टिमुर बढी भयो कि के भयो भयो, यति पिरो भयो कि, तर पिरो भए पनि यति मिठो भएर 3 पटक त थपेँ है मैले म।
अचार।
के अरे, अचार चाहिँ क्रिस्पी थियो। मैले एउटा भर्खर मुभी हेरेको थिएँ कि क्रिस्पी थियो।
क्रिस्पी।
अब यो भनेको के हो, आफै बुझ्ने।
ल ठिक छ, अचार क्रिस्पी थियो अरे। के थियो अरे मम्मी?
क्रिस्पी क्रिस्पी थियो अचार भनेको। अचार क्रिस्पी कसरी हुन्छ?
अँ, क्रिस्पी।
हँ?
यो नयाँ।
के राख्यो अब यसमा क्रिस्पी?
अचार कसरी क्रिस्पी हुन्छ?
होइन, it's just a slang to say it was really good.
Okay. ल, फाइनल्ली आजको सन्डेको दिन पनि हाम्रो यसरी एन्ड भयो, मोमो खाएर र पछाडिको इरिगेसन काम गरेर।
अब भोलि पनि।